एसईईको कम्पलसरी म्याथमेटिक्सको फाइनल पेपरमा आउने प्रश्न क्वेसन नम्बर 6 मा मेन्सुरेसनबाट रहेको छ। मेन्सुरेसनबाट पनि तपाईको कोनबाट रहेको छ। हामीलाई चाहिँ यहाँनिर अहिले एउटा प्रश्न छ भाइ बहिनीहरू। यो प्रश्न तपाई कस्तो छ भने एउटा कोन दिएको छ तपाईलाई। कोन भने कस्तो कोन दिएको छ? तपाई कोनको सेपमा दिएको छ। एउटा टेन्ट छ जो चाहिँ कोनको सेपमा छ। सेप कस्तो छ त्यसको? कोनको सेपमा छ। र तपाईलाई भाइ बहिनी थाहा छ होला कोन कसरी बनेको हुन्छ। कोनको चाहिँ बेस जो बटम जो हुन्छ, बटम जहाँ चाहिँ त्यो कोन चाहिँ अडिएको हुन्छ, त्यो अडिएको जुन जुन सर्फेस हुन्छ, बटम बेस जसलाई हामी बेस भन्छौँ, त्यो बेस चाहिँ कस्तो हुन्छ? सर्कुलर सेपमा हुन्छ, ठिक छ। र माथिको जुन सर्फेस हुन्छ त्यो कर्भड सर्फेस हुन्छ हो। त यहाँनिर भनिएको छ एउटा टेन्ट दिएको छ, त्यो एउटा कोनिकल सेपमा एउटा टेन्ट छ, कोनिकल टेन्ट is given, जसको हामीलाई अहिले भोल्युम दिएको छ भाइ बहिनी। के दिएको छ यहाँनिर? भोल्युम दिएको छ, देख्न सक्नुहुन्छ 1232 क्युब मिटर भोल्युम दिएको छ। र अर्को के दिएको छ तपाईँलाई? त्यसको एरिया अफ बेस, त्यो बेसको एरिया दिएको छ, त्यो बेसको एरिया दिएको छ तपाईँलाई। कति दिएको छ? 154 मिटर स्क्वायर दिएको छ भने। र यो दुईटाको प्रयोग गरेर है तपाईँले चाहिँ यहाँनिर यी प्रश्नहरू एबिसी प्रश्नहरूको सोलुसन गर्नुपर्ने हुन्छ। पहिलो प्रश्नमा तपाईँले के भनेको छ भने हेर्नुहोस् त, find the radius of the base भनेको छ। पहिला सुरु त हेर्नुहोस् त है, यस्तो कोनको जुन कोनिकल जुन सेप भएको चाहिँ जुनै प्रकारको चाहिँ फिगर होला या तपाईँको यहाँनिर तपाईँको केही बनाइएको चिज होला, त्यसको चाहिँ बेस चाहिँ कस्तो सेपमा हुन्छ? सर्कल सेपमा हुन्छ। कस्तो सेपमा हुन्छ? सर्कल सेपमा हुन्छ भाइ, ठिक छ, सर्कल सेपमा हुन्छ। र त्यही सर्कलको, अब त्यही सर्कलको रेडियस पत्ता लगा भनेको यहाँनिर होइन, भनेको यहाँ के भनी सोधेको छ? Find the radius of the base भनिएको छ नि। यो भन्नुको मतलब के हो भने त्यसको बेस चाहिँ यो अहिले जुन कोनिकल टेन्ट जो छ त्यसको बेस कस्तो छ, त्यसको बटम कस्तो छ? बटम तपाईँको सर्कुलर सेपमा छ होइन। सर्कुलर सेपमा छ भने त्यो सर्कुलर सेपमा छ भने सर्कलमा तपाईँ के हुन्छ? सर्कलमा तपाईँको सेन्टरदेखि सर्कमफरेन्ससम्म तानिएको चाहिँ जुन लेन्थ हुन्छ त्यसलाई रेडियस भन्छौँ हो। त्यो रेडियस पत्ता लगा भनेको छ हामीलाई, किनभने सर्कलमा रेडियस धेरै एकदमै इम्पोर्टेन्ट हुन्छ हो, ठुलो भूमिका खेल्छ रेडियसको, रेडियसले ठुलो भूमिका खेल्छ, ठिक छ। यहाँनिर यो सेन्टर हो, यो सेन्टरदेखि सर्कमफरेन्ससम्म तानिएको जुन लेन्थ छ त्यो रेडियस हो। यो रेडियस जसलाई हामी आरले डिनोट गर्छौँ, यो आर पत्ता लगा भनेको छ हामीलाई पहिलो है। त्यसपछि हामीलाई अर्को के भनेको छ? And the height of the tent भनेको छ। हामीलाई के भनेको छ? Height of the tent. अब यो जुन टेन्ट छ, जो कोनिकल सेपमा रहेको जो टेन्ट छ त्यसको हाइट के हो त? जो हाइट भनेको एउटा भर्टिकल हाइट भन्ने खोजेको है यसले। यो चाहिँ माथिको टिपबाट, यो टिप जसलाई हामी एपेक्स भन्छौँ, यो टिपबाट तपाईँको यसरी चाहिँ तानिएको जुन स्ट्रेट लाइन छ जो चाहिँ पर्पेन्डिकुलर छ कोसँग, यो जुन सर्कुलर जुन सर्कलसँग होइन, सर्कल भनौँ, सर्कुलर बेससँग के भएको छ? सर्कुलर बेससँग पर्पेन्डिकुलर छ। सर्कुलर बेससँग आएर यो पर्पेन्डिकुलर भएको छ। यो जुन यो लेन्थ जो छ, यो लेन्थलाई हामी के भन्छौँ? हाइट भन्छौँ, ठिक छ। के हो यो? यो हाइट हो, जसलाई हामी भर्टिकल हाइट भन्छौँ। This is the height, यो हाइट हो, यसलाई हामी भर्टिकल हाइट भन्छौँ। यासले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ भने यासले डिनोट गर्छौँ। अर्को हाइट हुन्छ भाइ बहिनी, अर्को हाइट के हुन्छ? यो जुन जुन यो छ नि भाइ बहिनी, यो पार्ट हो, यो पार्टलाई हामी चाहिँ फेरि यो पनि हाइट हो भाइ बहिनी, ठिक छ। यो कर्भ सर्फेससँगको लेन्थ जो हुन्छ, अब लेन्थै भन्छौँ होइन, कर्भ सर्फेसको जुन लेन्थ हुन्छ त्यो टिपदेखि त्यो बेससम्मको चाहिँ जो डिस्टेन्स हुन्छ, जो लेन्थ हुन्छ, त्यसलाई हामी चाहिँ त्यसलाई पनि हाइट भन्छौँ, त्यसलाई हामी चाहिँ स्ल्यान्ट हाइट भन्छौँ। यो चाहिँ स्ल्यान्ट हाइट हो। यो जुन छ यो चाहिँ तपाईँको स्ल्यान्ट हाइट हो, तपाईँको स्ल्यान्ट हाइट हो, जसलाई एलले डिनोट गर्छौँ भाइ बहिनी, ठिक छ। के गर्छौँ? एलले डिनोट गर्छौँ, ठिक। त भाइ बहिनीहरू हामीलाई चाहिँ अहिले चाहिँ जुन ए नम्बर सोधिएको प्रश्न छ, रेडियस अफ बेस र हाइट अफ the tent भनिएको छ। हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ यो एरिया बेसको जुन भ्यालु छ यो भ्यालुलाई चाहिँ युज गरेर हामी चाहिँ रेडियस अफ बेस निकाल्छौँ भाइ बहिनी। ल आउनुहोस् है, ए नम्बर सुरु गरौँ। ए नम्बरमा सोलुसन, ठिक छ। त के के दिएको छ पहिले लेखिहालौँ। हियर हामीलाई दिएको छ भोल्युम दिएको छ, volume of conical tent, volume of conical tent V equals to तपाईँको छ 1232 मिटर क्युब दिएको छ भने, ठिक।
त अर्को तपाईँको दिएको छ area of base, area of the base of tent दिएको छ तपाईँलाई 154 मिटर स्क्वायर दिएको छ। त भाइ बहिनीहरू अहिले जुन छ हाम्रो रेडियस जो पत्ता लगाउँदैछौँ हैन, जो बेसको रेडियस पत्ता लगाउँदैछौँ यही area of base of the टेन्टको use गरेर, यसको प्रयोग गरेर। त हामीलाई थाहा छ भाइ बहिनीहरू, किनभने बेस कस्तो सेपमा छ, सर्कल सेपमा छ भने पक्कै पनि एरिया अफ सर्कल निकाल्ने फर्मुला के हुन्छ, पाई आर स्क्वायर हुन्छ। हो, यो पाई आर स्क्वायर नि फर्मुलालाई, जो पाई आर स्क्वायर जो फर्मुला छ त्यो फर्मुलाको युज गरेर हामीले चाहिँ के गर्छौँ त, रेडियस पत्ता लगाउँछौँ, ठिक छ। सो हामी यहाँ लेख्छौँ, so now area of the circular, यहाँनिर के गर्छौँ, सर्कुलर बेस भन्छौँ होइन, ठिक छ। किनभने बेस कस्तो छ, area of the circular, circular सेपमा छ, सर्कलको सेपमा छ, त्यसैले हामी के भन्छौँ, area of circular base equals to pi r square. यहाँ फर्मुला लेख्छौँ है, ठिक छ। राइट साइडमा फर्मुला लेख्छौँ, लेफ्ट साइडमा त्यसको भ्यालु पुट सब्स्टिट्युट गर्छौँ, किनभने भ्यालु कति छ हामीसँग 154 छ। त्यसो भए अर राखेर यहाँनिर अर पुट गरेर यहाँनिर 154 यहाँ राख्छौँ भाइ बहिनी, ठिक छ। र पाई आर स्क्वायर गर्छौँ यसलाई, ठिक। त के हुने भयो तपाईँको 154, पाईको भ्यालु तपाईँलाई सबैलाई थाहा छ 22/7 हुन्छ, 22/7 आर स्क्वायर। और अब क्रस मल्टिप्लाई गर्छौँ, क्रस मल्टिप्लाई गर्दाखेरि 7 गरेर 154सँग मल्टिप्लाई हुन्छ, त्यो हुन्छ तपाईँको 1078 हुन्छ, ठिक छ। इक्वल्स टु यो तपाईँको हुन्छ 22 पनि तपाईँको आएर यहाँ डिभाइड हुन्छ, यससँग डिभाइड गरिदिनु होला, ठिक। कति हुने भयो, डिभाइड बाई 22 गर्दाखेरि तपाईँको हुन्छ 49 हुन्छ। त यहाँनिर लेख्न सक्नुहुन्छ r square equals to 49 or r equals to कति हुने भयो तपाईँको रुट ओभर 49 हुने भयो, किनभने यो स्क्वायर यता जान्छ, राइट साइडमा गएर रुट बन्छ। सो there four के हुने भयो तपाईँको, there four radius, किनभने 49 भनेको 7 मिटर हुने भयो, त radius of the base, therefore radius of the base is 7 meter. The radius of the base कति भयो, 7 मिटर आएको छ, ठिक छ भाइ नि। त अब भाइ बहिनी के गर्छौँ भने अब अर्को, अब हामी निकाल्नु पर्ने अर्को के छ, हामीलाई अर्को के भनेको छ, हाइट अफ the tent भनेको छ। त हाइट अफ the tent निकाल्नको लागि हामी चाहिँ यो भोल्युम अफ the conical टेन्टको use गर्छौँ भाइ बहिनी, ठिक छ। किनभने भोल्युम अफ जुन कोनिकल टेन्ट छ भनौँ या conical cone, volume of cone जो छ होइन, अब कोनिकल टेन्ट भनेको भोल्युम कोन भन्नु, त्यसलाई हामी के बुझ्नु पऱ्यो, कोन भनेर बुझ्नु पऱ्यो, कोनको सेपमा छ भने कोन भनेर बुझ्नु पऱ्यो होइन। त हामीलाई थाहा छ भोल्युम अफ कोन के हुन्छ, भोल्युम अफ कोन भनेको फर्मुला के हुन्छ, भोल्युम अफ कोनको फर्मुला 1/3 पाई आर स्क्वायर याच हुन्छ, ठिक छ। 1/3 पाई आर स्क्वायर याच हुन्छ। त हामीलाई थाहा छ फर्मुला होइन, हामीलाई थाहा छ फर्मुला। त्यसो भए के गर्छौँ हामी, अगेन गर्छौँ यहाँनिर, अगेन यहाँ लेख्छौँ हामीहरू volume of conical, conical means cone, कोनको सेपमा भएको होइन, volume of conical tent, volume of conical tent equals to के हुन्छ फर्मुला, 1/3 पाई आर स्क्वायर एच। त एच भनेको भर्टिकल हाइट है, ठिक छ। त्यो माथिको टिपदेखि सिधा पर्पेन्डिकुलर भएर कहाँ गएर पर्पेन्डिकुलर हुन्छ, त्यो सर्कुलर बेससँग, सर्कलसँग, तल भएको त्यो बटममा भएको सर्कल चाहिँ हुन्छ होइन, त्यो सर्कलसँग पर्पेन्डिकुलर हुन्छ, ठिक छ। तपाईँलाई त्यो थाहा छ, अघि मैले भनिसकेको छु। और अब हामीलाई भोल्युम अफ कोनिकल टेन्ट थाहा छ हामीलाई के छ, भोल्युम अफ कोनिकल टेन्ट हामीसँग अलरेडी छ, के छ 1232 छ। यहाँनिर 1232 यहाँ राख्छौँ भए पनि ठिक छ, इक्वल्स टु 1/3 पाईको भ्यालु तपाईँलाई थाहा छ 22/7 हुन्छ, इन्टु आर रेडियस आइसकेको छ, रेडियस आरको स्क्वायर गर्नु होला, इन्टु हाइट हामीलाई थाहा छैन, पत्ता लगाउनु पर्ने हो हामीलाई होइन, फाइन्ड आउट गर्नुपर्ने हो। और 1232 होइन इक्वल्स टु 1/3। ल हेर्नुहोस् त, यो 7 एउटा 7 र यो स्क्वायर वालामा एउटा 7 त्यहाँबाट डिभाइड भयो है, डिभाइड गरेको है, यसरी बुझ्नु होला तपाईँहरू। अब तपाईँको हुने भयो हेर्नुहोस् न into 22 into 7 into h or multiply गर्नु होला, 22 रहेको छ है, त मल्टिप्लाई गर्नु होला। हामीले याचको भ्यालु आउँछ, याच इक्वल्स टु तपाईँको हुन्छ होइन, त 1232 इन्टु 3 मल्टिप्लाई हुने भयो, यो भनेको 3696 हुने भयो, ठिक छ। अपन यहाँनिर 154 होला, ठिक छ। याच इक्वल्स टु तपाईँको हुन्छ, यो हुन्छ 24 cm। तपाईँहरू क्यालकुलेटरमा गर्नु होला है, ठिक छ। मैले पनि यहाँ क्यालकुलेटरबाटै हिसाब गरेर गरिरहेको छु। तपाईँको भयो यो हाइट भयो, याच इक्वल्स 24 मिटर आयो, ठिक छ। त यो हो तपाईँको, सो देयरफोर यो तपाईँको height of the conical tent is 24 meter भाइ बहिनी, ठिक छ। त भाइ बहिनी हामीले चाहिँ रेडियस पनि निकाल्यौँ, त्यो कोनिकल टेन्टको रेडियस, त्यो सर्कुलर बेसको रेडियस कति रहेछ त्यो पनि निकाल्यौँ होइन। सर्कुलर किनभने बेस सर्कुलर सेपमा थियो, त्यो सर्कुलर सेपमा भएको बेसको रेडियस पनि हामीले निकाल्यौँ, 7 मिटर निकाल्यौँ। र हाइट, त्यसको भर्टिकल हाइट कति रहेछ भन्ने कुरा पनि निकाल्यौँ, 24 मिटर रहेछ भाइ बहिनी, ठिक छ। त अब हामी आउनुहोस् बी नम्बर प्रश्न सोधिएको छ। बी नम्बर के प्रश्न सोधिएको छ हेर्नुहोस् त। बी नम्बर सोधिएको प्रश्न के छ भने find the slant height of the tent भनेको छ। स्ल्यान्ट हाइट अघि नै म तपाईँलाई भनिसकेको छु, यो जुन सर्फेस, यो मतलब जुन लेन्थ हुन्छ होइन, किनभने यस्तो सेप हुन्छ के अरे कोन होइन टेन्ट त यो साइड जुन यो साइड यो छड्के परेको साइड यो टिपदेखि यो सर्कुलर बेससम्मको त्यो डिस्टेन्सलाई हामीले के भन्छौँ, यसलाई स्ल्यान्ट हाइट भन्छौँ है, ठिक छ। त्यो पत्ता लगा भनेको छ। र यसको लागि हामीसँग फर्मुला छ भाइ, ठिक छ। तपाईँलाई थाहा होला यो फर्मुला, थाहा छैन भने तपाईँलाई म सिकाइदिन्छु है, ठिक छ। फर्मुला छ, फर्मुला भनौँ या यसलाई रिलेसन भनौँ है, ठिक छ। रिलेसन छ होइन, रिलेसन हो या फर्मुला हो, सेम कुरा हो, ठिक छ। सोलुसन त रिलेसन के छ भने भाइ बहिनीहरू, त्यो रिलेसन चाहिँ तपाईँको रेडियस र रेडियस, भर्टिकल हाइट र स्ल्यान्ट हाइटको बिचमा छ। यो तिनवटा के भने मैले भर्टिकल हाइट हो, भर्टिकल हाइट जसलाई के भन्छ, भर्टिकल हाइट भनेको याच हो है, जो अहिले भर्खर हामी निकालेका छौँ, यो 24 मिटर यो, अनि त्यसपछि तपाईँको के radius of base R equals to 7 meter होइन, 7 मिटर निकालेका छौँ हामीले, ठिक। यो र तपाईँको के स्ल्यान्ट हाइट यल, जसलाई हामी थाहा छैन। यी तिनजनाको हामीसँग रिलेसन छ। त्यो रिलेसन के हो थाहा छ भने त म तपाईँलाई यहाँनिर देखाउँछु कसरी बनेको होला त्यो रिलेसन भन्दाखेरि यस्तो कोन हुन्छ है, यो कोन सेप भयो, ठिक छ। जब यो टिपबाट तपाईँले यसरी पर्पेन्डिकुलर तान्नुभयो, यो सर्कुलर बेससँग पर्पेन्डिकुलर तान्नु भएपछि अब योले 90 डिग्री बनाएको हुन्छ, यता पनि 90 डिग्री, यता पनि 90 डिग्री बनाएको हुन्छ। कोसँग भनेको यो तपाईँको सेन्टरमा आएर तपाईँको 90 डिग्री बनाउँछ के अरे। अब यहाँबाट त्यो सेन्टरबाट पास हुने भनेको के हो, त्यो डायमिटर हो भनेको। अब के बुझ्नु पर्यो, त्यो डायमिटरसँग यसले चाहिँ के बनाउँछ, यस्तो डायमिटर भयो है, यो डायमिटरसँग 90 डिग्री बनाउने भयो। अब भन्नु मतलब यहाँदेखि यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स त आर हुन्छ के अरे, यो आर भयो, यहाँ 90 डिग्री बनेको छ भनेपछि यो हेर्नुहोस् त, यो सेप कस्तो सेप छ, यो राइट एङ्गल ट्रायङ्गल जस्तो सेप छ, जस्तो होइन, राइट एङ्गल ट्रायङ्गल नै हो यो राइट एङ्गल ट्रायङ्गल हो। अब यो राइट एङ्गलकै रिलेसनबाट हामीले चाहिँ यो फर्मुला बनाएका हौँ, यो रिलेसन बनाएका हौँ। यहाँनिर आर हुने भयो, यहाँ आर हुन्छ, यो भर्टिकल हाइट भयो, यो स्ल्यान्ट हाइट भयो। त तपाईँलाई थाहै छ पाइथागोरस थेरम के हुन्छ, पाइथागोरस थेरमले के भन्छ, हाइपोटेनियस जो छ होइन, लङ्गेस्ट साइडको square is equals to the remaining sides, square of the remaining side, sum of square of the sum of the remaining side भन्छ होइन। भनेको यसको मतलब एल स्क्वायर इक्वल्स टु के हुन्छ, L square equals to H square plus R square हुन्छ, ठिक छ। त्यसो भए सो we know भन्छौँ हामी यहाँ पनि, सो we know that, तपाईँले यो याद गर्नु होला यो फर्मुला है, ठिक छ। So we know that L square equals to R square plus H square गर्नु होला, और एल स्क्वायर इक्वल्स टु तपाईँको हुन्छ आर स्क्वायर भनेपछि 7 को स्क्वायर हुने भयो प्लस एच स्क्वायर भनेपछि तपाईँको 24 को स्क्वायर हुने भयो और एल स्क्वायर इक्वल्स टु यो तपाईँको 49 भयो होला प्लस र 24 को स्क्वायर 576, तपाईँ जोड्नु होला यसलाई, दुईटालाई जोड्दाखेरि तपाईँको हुन्छ 625, 625 हुन्छ भाइ बहिनी, ठिक छ। त्यसो भए के हुने भयो त एल इक्वल्स तपाईँको अब यहाँबाट तपाईँको के हुने भयो रुट ओभर 625 हुने भयो, जो चाहिँ तपाईँको कति हुने भयो 25 मिटर हुने भयो, ठिक छ। त 25 मिटर तपाईँको के आयो त? सो देयरफोर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ, therefore slant height of the tent हैन, अफ the conical tent भनौँ, of the tent is 25 meter. यसरी तपाईँले स्ल्यान्ट हाइट, त्यो कोनिकल टेन्टको स्ल्यान्ट हाइट निकाल्नुहुन्छ है, जसलाई हामी के भन्छ एलले डिनोट गर्छौँ, ठिक छ। त भाइ बहिनी अब छ हाम्रो क्वेसन नम्बर डी। त क्वेसन नम्बर डी एकदम सजिलो छ भाइ बहिनी, ठिक छ। How much cloth is use to make the tent भनेको छ हैन। अब हेर्नुहोस् है, टेन्ट त भुइँमा त लाग्दैन बाबु हैन भाइ बहिनीहरू हैन, ग्राउन्डमा त लाग्दैन। तपाईँले बिहा भोजमा देख्नुभयो होला, तल त के लगाउँछौँ, कार्पेट बिछाएको हुन्छ हैन, कार्पेट बिछाएको हुन्छ, कि त तपाईँको माटै हुन्छ जस्तै कि हैन, सिमेन्टेड होला केही होला। तर माथि के हुन्छ, यसरी तपाईँको यो जो बाहिर जो माथिको सर्फेस हुन्छ हैन, जो हामी जसलाई हामी कर्भड सर्फेस भनौँ या लेटरल सर्फेस भनौँ, अहिलेको हिसाबमा हामीले कर्भड सर्फेस भन्नुपर्छ त्यसलाई। त्यो सर्फेसले केले घेरेको हुन्छ, टेन्ट कपडाले घेरेको हुन्छ हैन, कपडाले घेरेको हुन्छ। हो, त्यो कपडाको एरिया कति होला त? त्यो माथिको सर्फेस भनेको त हाम्रो के हो, माथिको सर्फेस भनेको त कर्भड सर्फेस हो। त्यो कर्भड सर्फेस एरिया जति हुन्छ त्यति नै तपाईँको त्यति नै बराबर के लाग्ला त, तपाईँको क्लोथ लाग्ला, कपडा लाग्ला, लाग्ला कि नलाग्ला? हो, यसको मतलब तपाईँले चाहिँ के निकाल्न सक्नुभयो, कर्भड सर्फेस एरिया निकाल्नुभयो भने तपाईँले आइडिया पाइहाल्नुहुन्छ कि तपाईँको कति एरिया बराबर कति मिटर स्क्वायर बराबर क्लोथ लाग्छ हैन, ठिक छ। त्यसो भए हामी के गर्छौँ त, यो कोनिकल टेन्टको चाहिँ कर्भड सर्फेस निकाल्छौँ, ठिक छ, कर्भड सर्फेस निकाल्छौँ। तपाईँलाई थाहा छ होला त्यो फर्मुला, कर्भड सर्फेस एरिया निकाल्ने फर्मुला थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ है, थाहा छ, थाहा छैन? थाहा छ, थाहा छैन भने म भन्छु तपाईँहरूलाई, ठिक छ। त सो हामीसँग के के छ पहिला लेखिहालौँ होइन, हामीसँग भएको चिज के के चाहिन्छ है त। अब चाहिन्छ भने पहिला त फर्मुला थाहा हुनु पर्यो हो। त सिएसए सर्ट फर्ममा हामीलाई कर्भड सर्फेस एरिया होइन, त्यसको सर्ट फर्म हो है, कर्भड सर्फेस एरियाको short form CSA. CSA equals to curved surface area of a cone है, curved surface area of a conical tent equals to के हुन्छ, तपाईँको फर्मुला छ पाई आरएल, पाई आरएल। यो तपाईँको कर्भड सर्फेस एरिया निकाल्ने हो, कोनको कर्भड सर्फेस एरिया निकाल्ने फर्मुला पाई आरएल, ठिक। त भाइ बहिनीहरू अब के के चाहिँदो रहेछ यसमा, आर त रेडियस चाहिँदो रहेछ, एउटा स्ल्यान्ट हाइट चाहिन्छ, अब हामीसँग छ यसमा होइन, रेडियस पनि छ हामीसँग, radius of base होइन, radius of base, radius of base, radius of base of conical tent R equals to तपाईँको छ कति निकालेका थियौँ, 7 मिटर रहेको छ। त slant height conical tent L equals तपाईँको छ 25 मिटर छ। So we know that curved surface area of conical tent, curved surface area of a conical tent equals to pi r L, ठिक। त तपाईँलाई हाल्नु होला 22/7 हुन्छ पाइको भ्यालु होइन, 22/7 इन्टु आरको भ्यालु तपाईँको 7 हुन्छ इन्टु 25, र 7 र 7 तपाईँको डिभाइड भइहाल्यो, 22 इन्टु 25 मल्टिप्लाई गर्नु होला, त 22 into 25 equals to 550 meter square. तपाईँ कति लाग्दो रहेछ कपडा लाग्दो रहेछ त 550 मिटर स्क्वायर तपाईँको त्यो टेन्ट बनाउँदाखेरि त्यो कोनिकल टेन्ट बनाउँदाखेरि कपडा लाग्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो, ठिक छ भाइ बहिनी। कति कपडा लाग्दो रहेछ? 550 मिटर स्क्वायर कपडा लाग्दो रहेछ भन्ने कुरा हामी यहाँ अब तपाईँले थस भनेर तपाईँको thus the required cloth is required cloth to make tent is 550 square यसरी लेख्नु होला भाइ बहिनी, ठिक छ। त भाइ बहिनी यस्तो थियो तपाईँहरूको क्वेसन नम्बर 6 मा सोधिने प्रश्न, जो चाहिँ तपाईँको मेन्सुरेसनबाट थियो र तपाईँको कुन मेन्सुरेसनको पनि तपाईँको कोन भन्ने हैन, कोन भन्ने च्याप्टरबाट तपाईँलाई सोधिन्छ, ठिक छ भाइ बहिनीहरू। तपाईँहरूले यस्तो प्रश्नहरू अझै धेरै प्र्याक्टिस गर्नुहोला, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो भन्ने मैले आश गरेको छु। अरू धेरै यस्ता प्रश्नहरू प्र्याक्टिस गरेर आफ्नो एसीलाई राम्रो बनाउनुहोला।